स्टिफन विलियम हकिङ 1942-2018 विश्वप्रसिद्ध ब्रिटिस भौतिकशास्त्री, सैद्धान्तिक ब्रह्माण्डशास्त्री, लेखक र शोधकर्ता थिए, जसले आफ्नो जीवनकालमा विज्ञानमा महत्त्वपूर्ण योगदान पुर्याए। उनी विशेष गरी सैद्धान्तिक भौतिक विज्ञान र ब्रह्माण्डशास्त्रका क्षेत्रमा गरेका उपलब्धिहरूका लागि प्रसिद्ध छन्। उनका अनुसन्धानहरू र लोकप्रिय लेखहरूले विज्ञानलाई सर्वसाधारणसम्म पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसले मानिसहरूको चेतनालाई नयाँ उचाइमा पुर्याउन पनि अहम भूमिका निर्वाह गरेको छ। यहाँ स्टिफन विलियम हकिङले मानवीय चेतनालाई उचाइमा पुर्याउन गरेको योगदानको समीक्षा गरिएको छ। सन् 1974मा हकिङले ब्ल्याक होलहरू पूर्ण रूपमा ब्ल्याक हुँदैनन् भन्ने विचार प्रस्तुत गरे। उनले भनेअनुसार ब्ल्याक होलहरू क्वान्टम प्रभावका कारण सानो मात्रामा विकिरण उत्सर्जन गर्न सक्छन्, जसलाई आज हकिङ रेडिएसन भनिन्छ। यो सिद्धान्तले भौतिक विज्ञानमा ठूलो क्रान्ति ल्यायो र ब्रह्माण्डको विकास र विनाश सम्बन्धी हाम्रो बुझाइलाई पुनर्व्याख्या गरायो। हकिङ र रोजर पेनरोज मिलेर सिङ्गुलारिटी सिद्धान्तलाई विस्तृत गरेका थिए। उनीहरूको सिद्धान्त अनुसार कुनै पनि विशाल तानिने वस्तु अन्ततः सिङ्गुलारिटी अर्थात् असीमित घनत्व भएको बिन्दुमा परिणत हुन्छ। यसले बिग ब्याङको उत्पत्तिसँग सम्बन्धित सिद्धान्तलाई अझ बलियो बनायो। हकिङको यो सिद्धान्तले ब्रह्माण्डको उत्पत्ति र अन्त्य सम्बन्धी मानवीय चेतनामा नयाँ दृष्टिकोण प्रदान गर्यो। हकिङले विज्ञानलाई सर्वसाधारणसँग जोड्न जीवनभरि प्रयास गरे। A Brief History of Time नामक पुस्तकले लाखौँ मानिसहरूलाई ब्रह्माण्ड विज्ञानको जटिल सिद्धान्तहरू बुझ्न मद्दत पुर्यायो। सरल भाषामा लेखिएको यो पुस्तकले विज्ञानमा रुचि भएका सर्वसाधारणहरूलाई ब्रह्माण्डको रहस्यमा झल्को दिएको छ। उनले विज्ञानलाई सर्वसाधारणसम्म पुर्याउन प्रयास गर्ने क्रममा विभिन्न व्याख्यान, अन्तर्वार्ता र वृत्तचित्रहरूमा सहभागिता जनाए। उनले मानिसहरूमा विज्ञानप्रतिको रुचि र चेतना जगाउन ठूलो भूमिका निर्वाह गरे। हकिङले कृत्रिम बुद्धिमत्ताको विकासलाई मानव सभ्यताका लागि एउटा ठूलो खतरा मान्थे। उनले भनिरहेका थिए कि यदि कृत्रिम बुद्धिमत्ताले मानव सभ्यतालाई नियन्त्रण गर्दै गयो भने यसबाट मानवीय अस्तित्व नै सङ्कटमा पर्न सक्छ। उनको यो विचारले संसारमा गम्भीर प्रभाव पार्यो, जसले मानवीय चेतनालाई भविष्यको सम्भाव्य खतराहरूबारे सचेत बनायो। हकिङको जीवनकथा नै मानवीय चेतनाका लागि एक प्रेरणादायी कथा हो। उनले आफ्नो कठिनाइलाई चुनौतीका रूपमा लिए र विज्ञानमा योगदान पुर्याए। उनले आफ्ना असम्भव लाग्ने लक्ष्यहरूमा सफलता प्राप्त गरे। उनले जीवन र चेतनालाई सकारात्मक दिशामा लाग्ने प्रेरणा दिएका छन्। स्टिफन हकिङले विज्ञान र चेतनालाई नयाँ आयाम दिए। उनका सिद्धान्तहरू मात्र होइन, उनीप्रतिको समाजको दृष्टिकोणले पनि मानव चेतनामा ठूलो योगदान पुर्याएको छ। हकिङको जीवनले भनेको छ कि कुनै पनि कठिनाइहरू हाम्रो इच्छा शक्तिलाई पराजित गर्न सक्दैनन्। यसरी निष्कर्षमा भन्नुपर्दा हकिङले मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएका छन्।